हेलो हाई गाइज, दर्शक नमस्ते। म धीराजको तर्फबाट अनि ओकेडी युट्युब च्यानल गरेर अनि माया गरेर सब्सक्राइब गर्नुहुने सम्पूर्ण मित्रजनहरूलाई धेरै धेरै I miss you भन्न चाहन्छु। अनि देश विदेश छरिएर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई धेरै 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 I miss you भन्न चाहन्छु, किनभने तपाईहरूको साथ सपोर्टिङले गर्दाखेरि म एनी टाइम भिडियो लिएर आउन पाएकोमा एकदमै खुसी छु। र आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु, जुन हाम्रो धरानको मेयर हर्क साम्पाङको बारेमा र उहाँको मात्र नभएर उहाँले जुन कुरालाई साथ सपोर्ट दिइराख्नु भएको व्यक्तिको लागि पनि आज त्यो भिडियो लिएर आएको छु। सबैजनाले यो भिडियो हेरिदिनुहोस् होला है त, यो क्लिप्स।
म 35 दिनभित्र यो किर्तिपुरवासीलाई आशा जगाउने गरी अथवा पोजिटिभ कुरा गराउन सकेन भने म 35 दिनपछि राजीनामा दिन्छु। यो मेरो बाचा।
पक्कै पनि तपाईँहरूले यो भिडियो क्लिप्स हेरिसकेपछि कोही धेरै खुसी हुनुभयो होला र कोही धेरै इमोसनल पनि हुनुभयो होला र कोही चाहिँ पार्टीका व्यक्तिहरू चाहिँ जल्नु पनि भयो होला कि होइन। उहाँ चाहिँ हाम्रो राजमान मानवजी हुनुहुन्छ, जो स्वतन्त्र उम्मेदवारबाट चाहिँ उठ्नुभएको रहेछ, जुन यो अब मङ्सिर 21 16 गतेको लागि उहाँलाई धेरै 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 शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हार जित आफ्नो ठाउँमा छ, तर नभए तापनि सङ्घर्ष हो, सङ्घर्ष गर्न छोड्नु हुँदैन, किनभने उहाँले कसम खाएर भन्नुभएको छ, यदि मैले मलाई पब्लिकले जिताएर पठाउनु भयो भने म किर्तिपुरवासीलाई 35 दिनभित्रमा आशा जोगाउने छु र यदि जोगाउन सकिनँ भने म राजीनामा पनि दिन चाहन्छु भन्नुभएको छ। कतिको रहेछ हेर्दै जाउँला, त्यो समयले बताउने, हामीले बताउने कुरा पनि भएन। र उहाँ चाहिँ खास चाहिँ हाम्रो धरानको मेयरको हर्क साम्पाङको तर्फबाट चाहिँ उठ्नु भएको छ। एकदमै दुवैजनालाई एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो धरानको मेयर हर्क साम्पाङको अब काम, सङ्घर्ष, मेहनत होइन, त्यो त देखेकै छ होइन, उहाँले त गरिराख्नु भएको छ। अब उहाँबाट चाहिँ अब कतिको पाउने हो हाम्रा राजमान सिंहबाट। धेरै धेरै पुरानो पार्टीहरूले हामीलाई सताउँदा सताउँदा पनि हामी यो अवस्थामा आइपुगेको हो। कतिपय हामी दुःख पाएर यो अवस्थामा आइपुग्दा पनि पुरानो पार्टीहरूले चाहिँ हामीलाई, जनताहरूले चाहिँ, पब्लिकहरूले चाहिँ हेरिदिएन। अब नयाँ उठ्नुपर्छ र नयाँलाई के कोसिस जाग्न लाउनुपर्छ भन्ने कुरा सबैको मनमा छ होइन। र यस्ता आशा लाग्दा चिजहरू सुन्दाखेरि पनि मनै झसङ्ग हुन्छ। र एउटा कुरो चाहिँ के हो भने, जुन यो राजमान जीले चाहिँ बोल्नुभएको छ, मैले 35 दिनभित्रमा किर्तिपुरलाई चेन्ज गर्न सकिनँ भने म राजीनामा दिन चाहन्छु भन्ने यो जुन उहाँको बोली चाहिँ नेपाल अधिराज्य हुनुपर्छ भन्ने यो मेरो अभिव्यक्त हो। र किनभने यस्तै हो भने पक्कै पनि देश परिवर्तन हुन्छ, नभए हुँदा नि हुँदैन होइन। र अर्को कुरा के हो भने 2084मा जुन जुन व्यक्तिबाट यस्तो नेता पार्टी प्रतिनिधिहरू उठ्नुहुन्छ नि, उहाँ व्यक्तिहरूले चाहिँ त्यहाँको पब्लिकहरूले चाहिँ यो राजमान सिंह जस्तै भन्न लाएर अनि मात्र भोट दिनुपर्छ, नभए कहिले नै भोट दिनु हुँदैन भन्ने यो मेरो पनि अभिव्यक्त हो कि। किनभने हामीले धेरै दुःख पायौँ त नि पुरानो पार्टीका दलहरू, अब नेपाली काङ्ग्रेस, माओवादी, एमाले, यो जसपा ससपा यो के के भन्छन्, अब लगभग 30 वर्ष चलाए यिनीहरूले शासन होइन। तर यो 30 वर्षमा पनि अब यिनीहरूले यस्तो हामीले भोट र मत दिँदा पनि उनीहरूले कुनै कुरामा चेन्ज लिएर आउन सकेन के। त्यसको लागि चाहिँ पक्कै पनि हामीले मिसन 84मा चाहिँ स्वतन्त्र पुरै देशैभरि जिताउनुपर्छ भन्ने यो मेरो पनि अभियान अभिव्यक्त होइन, वचन हो होइन, मेरो शब्द हो होइन। तपाईँहरूले पनि राम्रो लाग्छ भने, राम्रो सपोर्टर हुनुहुन्छ भने सपोर्ट गरिदिनु। सबैलाई सपोर्ट गऱ्यो भने भोलि पर्सि हामी 3 करोड नेपाली जनताले नै सुख पाउने दिन हो होइन। सुख त त्यस्तै हो, जे भए पनि देश परिवर्तन हुन्छ भन्ने एउटा आशा लाग्दो कुरा हो होइन। त्यही भएर देश विदेश छरेर बस्नुहुने सम्पूर्ण मित्रजनहरू अनि युवा युवतीहरूलाई म यही आग्रह गर्न चाहन्छु, तपाईँहरूको घरमा फोन गरेर होइन, सल्लाह सुझाव दिएर स्वतन्त्रलाई राम्रो भोट दिनलाई म आग्रह पनि गर्न चाहन्छु कि। म चाहिँ त्यति इमोसनल भएको छु स्वतन्त्रबाट चाहिँ होइन। जस्तो अब बालेन शाहबाट के कति उठ्नु भएको छ, बालेन शाहको पट्टिबाट उठेको व्यक्तिलाई भोट दिनुहोस्, गोपी हमालबाट उठेको व्यक्तिहरू अनि हर्क साम्पाङकोबाट उठेको व्यक्तिहरूलाई चाहिँ होइन हामीले सबैले साथ सपोर्ट दिनुपर्छ। तर बोली चाहिँ यो सेम राजमान मानव जस्तै बोल्न लाउनुपर्छ, अनि मात्र हामीले हामीभित्रमा रहेको कुनै चिजको कमी हुँदैन के, यति हो। किनभने मान्छेले यो एउटा अङ्गुठाले देश बेच्छन्, तर हामीलाई त्यति वास्ता हुँदैन, किनभने हामी त्यही हो, नेताले अलिकति खर्च दिँदैमा हाम्रै एक अङ्गुठाको यो एक अङ्गुठाको मान्यता हुँदैन, तर जब मान्छेले यो एक अङ्गुठाले गर्दाखेरि देश बेचिसकेको हुन्छ क्या हैन। तर हामीले जानियो बुझ्यो भने एक अङ्गुठाको छापले हामी स्वास्थ्य हैन, रोजगार, कृषि अनि यस्तो सबै कुरा पाउन सकिन्छ के, किनभने यसको त्यति महत्त्वपूर्ण हुन्छ के। त्यही भएर सबैजना देश विदेश छरिएर बस्ने सम्पूर्ण किर्तिपुरका वासीहरूले म यही आग्रह गर्न चाहन्छु कि तपाईँहरू जतिजना हुनुहुन्छ स्वतन्त्र उमेरलाई भोट दिएर उहाँको सपनालाई साकार गर्नुहोस् र 35 दिनभित्रमा उहाँले परिवर्तन गर्नु भएन भने उहाँलाई कालो मुसो दलेर पनि उहाँलाई निकासा गर्नुहोला पनि म भन्न चाहन्छु है त। हस् त, ओके, जय स्वतन्त्र।